चाहिँ 9 महिनापछि भेट भएको छु।
यस्तै आउने फेरि हामी सबै।
Hello everyone, welcome back to my channel. एकदमै धेरै समयपछि म चाहिँ आज भ्लग बनाउँदैछु साथीहरू। बाहिर टाइटल के हो भनेर त हजुरले थाहा पाइसक्नुभयो होला। मेरो युट्युबतिर, टिकटक, मेरो फेसबुकतिर फोटोहरू पनि हेरिसक्नु भएको थियो होला। सो आज चाहिँ मेरो साथीको डेलिभरी छ, प्लस मेरो बुढा 9 महिनापछि आउनु भएको छ। अहिले चाहिँ हामी यहाँ हस्पिटलमा छौँ अनि मैले भ्लग पनि हस्पिटलैबाट स्टार्ट गर्दैछु कि साथीहरू। यहाँको अब साथीलाई सानो अघि बिहान नै ल्याएको, हामी चाहिँ यहाँ यत्तिकै बहिनी छन् यता। हेलो बहिनी नै आफै नर्स नि होला बहिनी चाहिँ। अनि सजिलो नै हुन्छ नि त। अनि दुईवटा बहिनी छ, एउटा बहिनी चाहिँ भित्र छ, हामी चाहिँ यहाँ छौँ। अनि विजय र बाउ चाहिँ उता हुनेवाले बाउ चाहिँ बाहिर गहन। के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछु साथीहरू। अनि यो चाहिँ भोलि पर्सि नानी या बाबु जे भयो नि मेमोरी हुन्छ नि त, ए मलाई यस्तो दुःख गरेर पाएको रहेछ भन्ने हुन्छ नि त होइन। त्यही भएर अनि मैले चाहिँ थोरै भए पनि राख्छु भनेर मैले चाहिँ ब्लग स्टार्ट गरेको साथीहरू। के कस्तो हुन्छ हजुरहरूलाई अपडेट दिँदै गर्छु। ओके, एकछिनमा भेटौँला। कुर्ने मान्छे उहाँ हुनुहुन्छ मिस, उता उहाँ चाहिँ उतै नै हुनुहुन्छ। पाउने मान्छे चाहिँ भित्रै बस्नुभयो, भर्खर डाक्टर आउनुभयो चेक गर्न, त्यही भएर। ओके, हजुरलाई यस्तो राम्रो देखेर सालीहरूले कन्फ्युज भएर डबल डबल हेरेको।
अहिले अघि नै मैले अझ नचिनेको भए साँच्चै कस्तो ह्यान्डसम देखिछ त।
अनिस खै त बस्नु के आउनुभयो विजय सर चाहिँ। मास्क खोल्नु न एकचोटि। 9 महिनापछि मेरो भ्लगमा आउँदै हुनुहुन्छ, हेलो भन्नु न, यता हेर्नु न, हेलो त भन्नु हो। ओहो,
त्यो खिलो भएर के
एकचोटि हाई त भन्नु। यो त अति भयो है साथीहरू।
मान्छेलाई
उता हुनुहुन्छ विजय सर। 9 महिनापछि भेट भयो साथीहरू, हाम्रो चाहिँ 9 महिनापछि भेट भयो। एकचोटि राम्रोसँग यता हाई त भनिदिनु। गाह्रो छ साथीहरू, गाह्रो छ। ल अनिसा लिएर आएर साथीहरू, हाम्रो सुत्केरीको सुत्के के भन्छ, सुत्केरी नै हो, सुत्केरी त भएपछि होइन। हुनेवाले म्याम चाहिँ उहाँ नै हुनुहुन्छ, के पाउनुहुन्छ थाहा छैन। हामी कुर्ने मान्छे उसबाट ल्याएको। भोलि पर्सि हेर छोरा हुन्छौ कि छोरी हुन्छौ, मम्मीले कति दुःख गरेको थियो तिमीलाई निकाल्नको लागि। अय्या, यस्तो छ साथीहरू अवस्था। के हुँदै गर्छ अपडेट दिँदै गर्छु ल। लाई कस्तो फिल भइरहेको छ नि बाउ बन्ने?
Very, very excited.
अझै त्यस्तो भएन।
त्यस्तो केही भएन अहिले नै हुन्छ नि त। होइन अब त यहाँ हस्पिटल ल्याइसकेपछि त एकदम हुन्छ नि त। ल केही भएन अरे, होइन केही भएन अरे भाइ। र सरताले यो भिडियो हेर्छन्।
बेबीले हेर्छन्, बेबीले।
भोलि पर्सि हेर्छ बेबीले। ओए राम्रो बनेको रहेछ कि टोपी खोलेर।
युट्युबमा आउँछ भन्नु न बेला।
ए बाबा, होइन राम्रो आएको छौ अनिस, तिमी साँच्चीकै राम्रो आयो।
गर्मी भयो।
यता हेर न एकचोटि।
यता हेरिदिनु अरे कि।
बाउ बन्दै हो साथीहरू, उहाँ चाहिँ उहाँ नै हो यो बाउ, यता ठुल ड्याडी हो,
ठुलो ड्याडी मास्क खोलिदिनु।
यता छ्यामाहरू हो, छ्यामाहरू।
यो दुइटै राख्नु, अहिले आउँदाखेरि।
कपाल पुरै यहीँसम्म रहेछ क्या। अहिले चाहिँ हामी शान्तिको घर खाना खाने हिँडेको साथीहरू। यहाँबाट मिल्दैन, यत्रो टाढा आएर मिलेको ए यहाँबाट आउनु। शान्ति घर खाना खाने हिँडेको हस्पिटलबाट।
म को रे?
ड्याडी भन, नमस्ते गर ड्याडीलाई छिटो।
नमस्ते गर्नु छिटो छिटो नमस्ते।
नमस्ते मा गरिदेऊ ड्याडीलाई। वा वा, को हो? ड्याडी हो।
म को नानी?
हेलो,
नमस्कार।
नमस्कार दाई। नमस्ते दाई।
ओहो, त्यो भ्लग गरेर फोन राखेको मलाई भन्छ।
दाडी नि।
आफै फोन आयो।
दाडी नि, दाडी नि, दाडी नि साथीहरू हेर्नु।
कुन एङ्गलमा दार गरेको नि?
कस्तो देखेको र यस्तोको पो राम्रो देख्छ। हेलो सिरेसी।
होइन कि त्यो लाइटले।
लाइट भयो अहिले त। ओ my God साथीहरू, मजा छ हस्पिटलमा पनि पिज्जा ल्याएर। पिज्जा अझ गार्डनबाट, द गार्डनबाट पिज्जा ल्याएर साथीहरू बहिनीहरूले। ओ my God, उता हामी फेरि टाइम पास यहाँ यता हो। बाउलाई यस्तो छ, भाइ यता हुनुहुन्छ फुल ड्याडी।
जा
कस्तो राम्रो देखेको हौ हिँड्नुलाई त। हजुरलाई कुरेकै भए पनि खाइदिनु कि, हजुरलाई कुरेर बसेको।
खासमा त एउटा हो कुरुवा।
साथीहरू हाम्रो नास्ता चाहिँ यो हो, टाइम पास यता हुँदैछ। किन यस्तो चाहिँ किन गरेको भन्नु होला हस्पिटलमा। साथीलाई होइन, साथीलाई चाहिँ खासै केही भएको छैन कि अहिले दबाई दिएको हो, अब नर्मलै छन्, केही नि भएको छैन।
भेना खानु के?
अनि हस्पिटलमा एडमिट चाहिँ गरिसकेको, त्यही भएर हो।
म यो दिन्छु कि ल।
अनि अब खै अब रातभरि अब दुईवटा दबाई खाइसकेँ, अब पाँचवटा दबाई अझ दुई अझ तिनवटा दबाईसम्म के हुन्छ। अनि त्यसपछि चाहिँ भएन भने चाहिँ अपरेसनै हो। अब पाँचवटा खाएर भएन भने अपरेसन हो, त्यही भएर त्यस्तो केही भएको छैन। म आएको छु नि रबिना,
आउनुपर्छ, आउनुपर्छ।
हामी दुइटै आयौँ। यता हुनुहुन्छ विजय दाई। हामी चाहिँ त्यही हो साथीहरू, यहाँ यस्तो टाइम पास गर्दैछन् यता बहिनीहरू, म यता छु। अनि उता सरितालाई बोलाउन गएछन्, त्यही हो एकछिनमा भेट्छौँ। तास खेल्दैछौँ, के गर्ने के गर्ने भएर बहिनी यता यता यता। अनि म
भर्खर सुतेर उठेको जस्तो आयो होला त।
हस्पिटल आएर नि मजै भएको छ। बिरामीलाई केही भएको छैन साथीहरू, यस्तो नेगेटिभ चाहिँ नभनिदिनु होला हस्पिटलमा गएर नि तास खेलेको भनेर। बिरामी चाहिँ केही भएको छैन, यति डेट गएको भएर उस मात्रै गरेको, हामीले एडमिट मात्रै गरेको। बिरामीलाई केही भएको छैन, त्यही भएर हामी ट्रायल परेको हेर न।
म स्योर खाएँ कि योपालि छिप बार्न पर्छ यार। होइन?
ला
भेना के भयो?
एउटा त बनाउँछु म, यति है, यति एउटा त बनाउँछु। अब यहाँ यस्तो हामी त बाटो बाटो
नेट नचलेर।
क्यान्टिन आएको, नेट नचलेर होइन, क्यान्टिन पनि आउनु थियो, त्यही भएर कस्तो अँधेरै आयौँ यार यता त। ए हामी चाहिँ क्यान्टिन आयौँ, 12 बज्यो, केही छुरसार छैन साथीहरू। हामी चाहिँ अहिले यहाँ क्यान्टिनमा आएछौँ, 12 बज्यो, तास पनि खेल्यौँ, देखिसक्नुभयो होला झ्याउ लाग्यो। अनि यहाँ फेरि त्यही उस पनि लिन आउनु थियो जुवानुको झोल, त्यही भएर झ्याउ लगाएर चारजना लगर लगर यसरी हिँडेछौँ। यता छन्, म यहाँ छु। यस्तै भइरहेछ हाम्रो आजको बसाइ चाहिँ हस्पिटलमै हुने भयो। ओ विजय हजुर कतिजनाको हस्पिटल बस्नुभयो अरे भन्नु न? अस्ति नै पनि आउने दिनै हामी हस्पिटलमा बसेको थियौँ, आज पनि आउने बित्तिकै हस्पिटलमा छौँ हामी बुढाबुढी। अनि यहाँ बहिनीहरू पनि छन् त यी हामी राम्री राम्री नर्स बहिनीहरू छन् दुइटै। यता हेर त, यता हेर न, यता हेर न।
कस्तो के गोलो गोलो फुल। मलाई कति मनपर्छ है होला।
अनि अब हामी चाहिँ उता जाँदैछौँ।
के फुल हो रे यसलाई?
नेटै नचल्ने कि कस्तो हस्पिटलभित्र त दिमाग खराब भइरहेछ हाम्रो। नेट चलेको भए त अलिक टाइम पास हुन्थ्यो नि त, अनि कि त त्यहाँ साथीलाई बेठा लगाएको भए पनि हुन्थ्यो नि त, मोबाइल हेर्ने टाइमै हुन्थेन नि त। त्यता पनि अत्तो पत्तो छैन, नेटको पनि अत्तो पत्तो छैन। हामी त झ्याउ लगाएर यस्तो कस्तो शीतल भयो नि त होइन, कस्तो आनन्द आएको साथीहरू।
हुक्काएको त्यो धुवाहरू है।
अब चाहिँ हामी सिधै बच्चा भएपछि भेट्छौँ जस्तो लागिरहेको है मलाई चाहिँ।
हो भाइ, यही बसौँ बसौँ
अघि कस्तो शीतल भएको होइन तर गर्मी जस्तो बेसरी।
बसौँ न त एकछिन आराम।
लु बस्नु बस्नु, तिनजना भएर साली भेना भएर।
ऊ त्यहाँ बस्नु पर्छ क्या। गएको भए यहाँ यही बनाउनु कि दिदी? यहाँ कस्तो उयो छ कि उज्यालो।
त्यो त रमिना त त्यसै उज्यालो भने उज्यालो आछन्। लौ त हाम्रो गराइदिनु त विजय,
के गर्ने?
लौ त उज्यालो आछु।
एकदमै उज्यालो।
यस्तै छ चलिरहेको छ। यस्तो झ्याउला निन्द्रा पनि लाग्यो, तर त्यहाँ तास पनि खेल्यौँ, त्यही पनि केही भएन कि झ्याउला झन् धेरै हिँडेको साथीहरू हामी चाहिँ। म त अब सिधै हजुरहरूलाई सायद अब उता भित्र कस्तो हुन्छ साथीको कन्डिसन त्यही अनुसार अब केही भयो भने अलिअलि क्याप्चर गरिदिन्छु। अब त्यति बेला अब त्यस्तो क्याप्चर गर्ने दिमाग पनि त हुन्न नि त, उसलाई यसरी छटपटिरहेको हुन्छ। त्यो पनि पाएँ भने गर्छु कि, नत्र सिधै हजुरहरूलाई ठुलो मम्मी भएको देखाउँछु।
पाएँ।
ओके, हेर्दै गर्नु होला। साथीहरू, बिहानको 4 बज्यो, हाम्रो अवस्था यस्तो अवस्थामा छ। यस्तो सुत्नुपर्छ राजा। टोइलेट गइरहेको। ए भगवान्, यस्तो छौँ हामी चाहिँ। 4 बज्यो, अब बिहान हुन लाग्यो। ठिकठाक छ है, यसरी बसिएछ। साथीहरू, मेरो बुढाले ल्याएको सामान यति हो, केही ल्याउनु भएन अहिले त।
4:30 5 बजी यहाँबाट हिँड्छु।
यही मिठाई यति हो, केही छैन अहिले त, यो मात्रै हो ल्याएको। ओए विजय, विजय, यो कसको र?
मेरो
कति धेरै ल्याएको त यो फेरि? ओके साथीहरू, यो यति मात्रै। यो स्याम्पू चाहिँ खतरा।
जागे जागे छ होला यहाँ। हुन त मैले हिजो एउटा नयाँ
जाम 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 भनेको यो कपाललाई सबैचोटि मिलायो होला साथीहरू। भगवान्, हामी चाहिँ साथीहरू अहिले उता फेरि हस्पिटल हिँडेको। आज फेरि अर्को भर्ना भएछन्। तिनीहरू चाहिँ दुईजना दिदीबहिनी हो नि त, मम्मीको के अरे छामाको छोरी छोरी हो।
नाटक नगर क्या तैँले।
अनि आज चाहिँ हामी फेरि हस्पिटल जाँदैछौँ। बिहान उठेर 6 बजे आएर फेरि कस्तो बोलेको बोलेको गरेको, चुप लाएर नहिँडेर। ओके साथीहरू, हस्पिटलतिर गएर भेट्छौँ, तिनीहरूको अवस्था कस्तो छ भेट्ছি। एकचोटि आइ त भन्नु।
नत्र भन्दैन।
ए साथीहरू, ए एउटा त हिजोबार भर्ना हुनुभएको थियो, अर्को चाहिँ आज आउनुभएको छ, एउटा चाहिँ आज आउनुभएको छ। साथी आएन त, आन्टीहरू हुनुहुन्छ।
अब सिँढीमा हिँडाल्न तल माथि तल माथि।
सिधै भोलि अब सङ्ता सुरेशी, हेलो। कहाँ गएर आएको?
हेलो भाइ,
अवस्था
कफी खान हिँडेको, कफी लिएर आउनु।
लाग्यो। यता छन् कुर्नीहरू, यता कति धेरै खायौँ हामी त आज त। खाना खाँदैछन् यिनीहरूले।
दिदी मेरो ल्याम्बरगिरी भएको कता?
हजुर, यता छ
भाइ दाइ तपाईँहरूको राम्रो राम्रो।
4-5 बहिनी खाउँ। साथीहरू, एकजनाको चाहिँ यता एक्साइटेड हुनुहुन्छ चाहिँ। ऊ हेर्न,
कति कति भयो नानी घरि हेऱ्यो?
31, 2:31।
2:31।
एलियाना को आउँदै? बेबी होइन, तिम्रो बेबी हेर त, ठ्याक्कै उठ्यौ तिमी पनि बेबी आउँदा है। बाबु हो कि के हो के थाहा नि, छोरी हुन थाहा छैन।
बेबी पायो भनौँ, जे भयो भने ह्याप्पी।
आउँदैछ, आएपछि थाहा हुन्छ।
नर्मल डेलिभरी भयो सम्झेको को
एक्साइटेड छौ? अनि अब सरितालाई त भोलि उसै गरे हुन्छ कि
भन्छ।
सुत्यो मस्तले। छोरा भयो कि छोरी भयो भनेर एक्साइटेड छु कि म त हेर्नलाई। साथीहरू हेर्नु न, यस्तो दुःख गर्नेको अघि भिडियो गराएको छ अघि हामीले। के छैन, एक्साइटेड छैन र?
एकदमै एक्साइटेड, भेरी भेरी
यिनीहरूको हाम्रो यता छ नि।
Very very excited.
के भयो?
बेबी बेबी भनेको नानीले बेबी नै छोरी।
ए छोरै भयो? ए छोरी भयो। ओहो कति राम्री हो नि, सानो मान्छे छोरी कति राम्री हो र नि पुकुली।
छोरी मेरो छोरी
त्यो लबरले बाँध्दा
बच्चाहरूले यस्तो गर्नुपर्छ अरे कि। ल ल यो राखिदिने है तपाईँले। ल
त्यस्तै भयो लड्डु सड्डु पनि होइन, पार्टी चाहिँ डर हुनुपर्छ है। ल कङ्ग्रेचुलेसन, ओए कङ्ग्रेचुलेसन, खुसी छौ?
ल विजय दाई ट्याक्क हुनुपर्छ।
के अरे ने जिजाजी छन् के? अँ ए हेर छोरी, यो छोरी, छोरा चाहिँ हेर्न पाइएन साथीहरू।
बिमलाको पालि है, यस्तै आउने फेरि हामी सबै।
भित्र मम्मी
बस्न देखेन के अरे, अब हजुर बस्नुहुन्छ कि
तिम्रो रुनाले भात खायो क्या? अब फुपू बस्नुभयो त
खायो कि
त्यही कुरेको हामीले खाएको के? हिजो नि त्यो बुङ्गुरको मासु ल्याएको थियौँ उहाँबाट, त्यही भएको थियो। ओ साथीहरू, अब चाहिँ सरितालाई चाहिँ देखाउन पाएन ना बाबु पनि। म चाहिँ अब यो भ्लग त इन्ड गर्छु होला सायद, ठुलो 3 दिनको भइसक्यो नि त यो भ्लग चाहिँ।
त्यो भिडियो मैले हाल्छु भने बिचमा एउटा बाउ छोराको
एउटा कुन ए त्यही सानो थोरै क्लिप मात्रै छ, अनि अरू भिडियो चाहिँ म पछि हाल्छु। अनि यो भिडियो चाहिँ 3 दिन भइसक्यो नि त यो भिडियो हामीले उस गरेको, त्यही भएर सरिताको चाहिँ मैले देखाउन पाएन।
यो मजा लाग्यो, यो मजा लाग्यो 3 दिन भयो।
अनि उसलाई चाहिँ सरितालाई चाहिँ अपरेसन गर्न परेर भित्र लगेर हेर्न पनि दिएन नि त, अब अलिक टाइम लाग्दो रहेछ साथीहरू।
मैले बाहिर ल्याउनु।
त्यही अब चाहिँ एकछिनमा घर गएर भेट्छु, हामी चाहिँ घर जान लागेको। साथीहरू यो भिडियो चाहिँ म चाहिँ अहिले यो भिडियो इन्ड गर्न आएको। यता हेर्नु न पारा, बिस्तारामा बसी बसी भात छ, गीत नबजाउनु भनेको सुन्नु छैन होइन। एउटा फोन यहाँ छ, एउटा फोन यहाँ छ, भात यहीँ छ, गाह्रो छ उहाँजीलाई। अनि मेरो भ्लग चाहिँ यो भ्लग चाहिँ विजय आउँदाको दिनदेखि आजसम्मको भनौँ, हिजो 3 दिनको भनौँ। अनि मेरो साथीहरूको डेलिभरी डेट आएको थियो नि त, त्यही भएर त्यसैको भ्लग पनि बनाउँछु भनेर सम्झना स्वरूप भनेर बनाएको थिएँ। अनि त्यही भ्लग इन्ड गर्न लागेको कि खासमा चाहिँ म मुख त धोएको तर यस्तो देखेर रहेछ। खाना खाएर बसेको हामी चाहिँ। अब चाहिँ म यो भिडियो हजुरलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म चाहिँ फेरि पनि भ्लग लिएर आउनेछु। अनि सम्पूर्णलाई मगर दिवसको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु, किनभने भोलि मगर दिवस हो नि त। अनि मैले भोलिको भ्लग बनाउँदा पर्सि त सकिसक्छ, अनि यसबाट एडभान्समा मगर दिवसको शुभकामना दिन चाहन्छु। अनि यो भ्लग आज नै हाल्ने हो नि त। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much, bye bye, thanks for watching, love you all.